नमस्कार, हामी यहाँनिर स्टक भ्यालुएसनबाट यहाँनिर हामीलाई प्रब्लम नम्बर 6.6मा छौँ आज हामी, र यहाँनिर एउटा केही प्रब्लम गर्न खोजिरहेको छौँ हामी। ल यहाँनिर हामीलाई फर्स्टमै सोधेको छ calculate value of the following stock भनेको छ। तल दिएको इन्फर्मेसनबाट स्टकको भ्यालु निकाल्ने भनेर प्रब्लम नम्बर 6.6मा दिएको छ। ल प्रब्लम 6.6 र हामीले न्युमेरिकलको फर्स्टबाट गर्दैछौँ। यहाँनिर केही पार्टहरू यहाँनिर एमा दिएको छ Sherpa Motor Company pay rupees 20 dividend this year भन्यो। यो वर्ष 20 रुपिज डिभिडेन्ड दिने भनिसकेको छ है। यहाँ 20 रुपियाँ चाहिँ डिभिडेन्ड पे गरिसक्यो भनेको छ। यहाँनिर हामीलाई डिभिडेन्ड दुई किसिमको हुन्छ, एउटा D0 एउटा D1। र D1 भनेको चाहिँ यदि फ्युचरमा कम्पनीले डिभिडेन्ड दिनेवाला छ, फ्युचरमा यति चाहिँ बाँड्नेवाला छ भनेर यदि फ्युचरको उसमा चाहिँ हाम्रो इन्फर्मेसन छ भने त्यो चाहिँ D1 हो। यदि पास्टको इन्फर्मेसन दिइरहेछ या प्रेजेन्टको इन्फर्मेसन दिइरहेछ भने त्यो चाहिँ हाम्रो D0 हो भनेर हामीले योभन्दा अगाडिको पार्टमा चाहिँ क्लियरली भनिसकेको छौँ। र बाँकी यदि कन्फ्युजन छ भने अगाडिको पार्ट हेरेर आउनु होला है त। र यहाँनिर हामीलाई पेड भनिसक्यो, जस्ट पेड भन्यो, पेड भन्यो, करेन्टली पेड भन्यो भने त्यो चाहिँ हाम्रो D0 होला। गिभनमा हाम्रो माथि सोधेको छ भ्यालु अफ the stock भनेर सोधेको छ। सुरुमै भ्यालु अफ the stock निकाल ल, भ्यालु अफ the stock यानि कि हामीलाई P0 निकाल भनेर सुरुमै सोधेको छ। र हामीलाई एमा केही इन्फर्मेसन दिने क्रममा यहाँनिर पेड भनिसकेको छ, डिभिडेन्ड पेड भनेर 20 रुपिस तिरिसक्यो भनेको छ। यदि डिभिडेन्ड तिर्यो, ल dividend paid, currently paid, just paid भन्यो भने त्यो हामीलाई पास्ट फर्ममा यहाँ दिइरहेछ। पास्ट फर्ममा अथवा प्रेजेन्ट फर्ममा चाहिँ हामीलाई यदि डिभिडेन्डको इन्फर्मेसन दियो भने त्यो चाहिँ हाम्रो D0 हो है। ल D0 दियो। Dividend is expected to grow at a constant growth rate of 6% per annum. हरेक वर्ष इन्भेस्टरलाई 6% चाहिँ ग्रो हुने गरी 6% बढाएर चाहिँ हाम्रो इन्भेस्टरलाई त्यहाँनिर डिभिडेन्ड दिने भनेर डिक्लेयर गरिरहेको छ है। र यहाँनिर 6% ग्रोथ रेट छ। ल growth rate G equals to, growth rate J equals to 6%। ल 6% चाहिँ हरेक वर्ष ग्रो गरेर दिने। Investor required a 16% rate of return भनेर हरेक यहाँनिर चाहिँ यसले चाहिँ त्यो जुन फन्डहरू रेज गर्छ, जुन कमन सेयरबाट फन्ड रेज गरेछ त्यसको इन्भेस्टरलाई मिनिमम 16% चाहिँ रिक्वायर्ड रेट अफ पेमेन्ट गरेको हुन्छ भनेको छ। 60% चाहिँ हाम्रो ल रिक्वायर्ड रेट अफ रिटर्न, ल रिक्वायर्ड रेट अफ रिटर्न। यदि हामीले बोन्डबाट लिएको भए केडी भनेर डिनोट गर्थ्यौँ होइन, प्रिफरेन्स सेयरबाट फन्ड रेज गरेको भए केपिएस भन्थ्यौँ, यहाँनिर कमन सेयरबाट गरेको भएर केएस भनेर डिनोट गर्छौँ। र त्यो कमन सेयरबाट यहाँ लिए बापत 16% चाहिँ चार्ज तिर्नुपर्ने छ। र हाम्रो तिन किसिमको चाहिँ डिभिडेन्डको मोडलहरू छ, एउटा जेरो होइन, जेरो ग्रोथ मोडल, अर्को चाहिँ हाम्रो कन्स्ट्यान्ट ग्रोथ मोडल र अर्को चाहिँ सुपर नर्मल ग्रोथ मोडल है। र यसको बारेमा हामीले केही अगाडि पार्टहरू डिस्कस गरेको छौँ। यदि ग्रोथ रेट छैन भने यहाँनिर हाम्रो जेरो ग्रोथ मोडल हो। यदि ग्रोथ रेट एउटा मात्र छ भने कन्स्ट्यान्ट ग्रोथ मोडल हो। यदि टु अर मोर हामीलाई ग्रोथ रेट दिएको छ भने त्यो चाहिँ हाम्रो सुपर नर्मल हो। यहाँनिर एउटा मात्र ग्रोथ रेट दिएको छ र यहाँ के गरेको छ भन्दा कम्पनीलाई 0 ल 1 यसरी टाइमलाइन बनायो भने तपाईँलाई सजिलो हुन्छ, त्यति मात्र हो। र इन्फाइनाइट टाइमसम्म चाहिँ ल प्लस 6%ले चाहिँ ग्रो गर्ने भनेको छ। इन्भेस्टरलाई एक वर्ष 0 इयरबाट 1 इयर जाँदा चाहिँ प्लस यहाँनिर 6% चाहिँ ग्रोथ रेट बढाएर दिने र एक वर्षबाट दोस्रो वर्षमा आइपुग्दा पनि त्यही प्लस 6%ले ग्रो गरिदिने र 2 इयर्सबाट 3 इयर्स जाँदा पनि त्यही प्लस 6%ले ग्रो गरिदिने र यो ग्रो चाहिँ इन्फाइनाइट टाइमसम्म है, सधैँभरि नै 6% चाहिँ यदि डिस्ट्रिब्युट गर्छ भने त्यस्तो मोडललाई चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर हामीले गरेको थियो। र हामीलाई यहाँ सोधेको चाहिँ यसमा दिएको एमा इन्फर्मेसन यति दिएको छ र सोधेको के भन्दा भ्यालु अफ the stock निकाल भनेर। त्यसो भए हाम्रो यहाँनिर यो चाहिँ के हो भन्दा त्यो लेख्ने फर कन्स्ट्यान्ट ग्रोथ मोडल, यो लेख्नुभयो भने त्यसको फर्मुला लेख्न सजिलो। For constant growth model. अब यहाँनिर हामीले कुन मोडलबाट सोधिरहेछ भन्ने कुराको फर्मुला जान्यो भने सजिलो हुन्छ। फर कन्स्ट्यान्ट ग्रोथ मोडल, ल यसको फर्मुला अनुसार P0 value of the stock निकाल्दाखेरि P0 equals to, यदि हामीलाई P0 सोधेको छ भने एक वर्ष पछिको डिभिडेन्ड राख्नुपर्ने हुन्छ। ल D1 divide by KS minus growth rate. ल डिभिडेन्ड D1 छैन, यदि D1 छैन भने D1 भनेको एक वर्षपछि कति डिभिडेन्ड दिने, एक वर्षपछि डिभिडेन्ड दिनलाई आज 0 इयरबाट एक वर्षपछिको हेर्ने है। त्यसो भए 1 प्लस ग्रोथ रेट D0 क्वेसनमा छ, D0 भनेर यहाँनिर क्वेसनले यहाँ P0 भएछ, यसलाई करेक्सन गर्नुलाई D0 हो यो। ल D0 दिएको छ हाम्रो 20 रुपिस र एक वर्षपछि ग्रोथ रेट कति बढाउँदैछ भन्दा 0.06। त्यसो भए 20 इन्टु 1.06 गर्नु पर्यो। 20 इन्टु 1.06 गर्दाखेरि यहाँनिर आयो हाम्रो 20, ल 21.2 रुपिस चाहिँ एक वर्षपछिको डिभिडेन्ड। आज डिभिडेन्ड 20 रुपिस दिँदैछ भने एक वर्षपछि 6% बढाउँदा 21.2 रुपिस चाहिँ डिभिडेन्ड दिने रहेछ। ल D1 हाम्रो आइसक्यो 21.2। ल केएस भनेको required rate of return, cost of capital छ 16% र 16% हटाउँदा 0.16 हुन्छ र ग्रोथ रेट 6% छ, 6% र 0.06 हुन्छ। ल यो 21.2 डिभाइड बाई यो गर्दा आयो 212, यहाँनिर आयो हाम्रो 212। ल रुपिस 212। ल भ्यालु अफ the stock एक लाइन चाहिँ लेखेको हुनुपर्छ है। ल since value of the stock of rupees 212 भनेर एक लाइन चाहिँ लेख्नु होला है, मार्क्स पुरा लिउनको लागि। यहाँ हामीलाई थियो एमा चाहिँ हामीलाई सोधेको थियो कन्स्ट्यान्ट ग्रोथ मोडल। त्यो कसरी थाहा भयो भन्दा यदि ग्रोथ मोडल हाम्रो ग्रोथ रेट चाहिँ एउटा मात्र छ नि कन्स्ट्यान्ट हो, यदि ग्रोथ रेट छैन भने 0, र हामीलाई 2 अर मोर यदि दुईटा या त्योभन्दा बढी ग्रोथ रेट छ भने त्यो चाहिँ हाम्रो सुपर नर्मल हो। त्यही अनुसारको हामीले फर्मुला चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। र यहाँनिर बीमा दिएको छ, बीमा HD company dividend per share is 12 भनेको छ। डिभिडेन्ड मात्र कुरा गरेको छ, यदि डिभिडेन्ड अब यहाँनिर तिरेको हो कि फ्युचरमा दिनेवाला हो कि केही पनि भनेको छैन। यो हामीले टाइम लाइन बनाएर तपाईँलाई सजिलो होस् भनेर बनाएको यो। अब यता म 2तिर गएँ। ल यो ए थियो भने अब हामी बीतिर लाग्यौँ। यसले बीमा पहिला कम्प्लिटली पढौँ के भन्छ। HD company dividend per share is rupees 12, 12 रुपियाँ डिभिडेन्ड दिने and expected to remain at 20 for the foreseeable future भनेको छ। यो फरसेबल भनेको चाहिँ सधैँभरि 12 दिने। यसको मतलब यसले के भन्न खोजेको रहेछ भने यहाँ डिभिडेन्ड दिँदा इन्भेस्टरलाई डिभिडेन्ड दिँदाखेरि र 0 इयर, यो इयर 1, इयर 2, इयर 3, ल यहाँनिर डिभिडेन्ड दिँदाखेरि ल D0, यहाँ पनि D0, पहिलो वर्ष पनि डिभिडेन्ड 12 रुपिस दिने, ल 12 रुपिस, यहाँ D1 एक वर्षपछि त्यही 12 रुपिस दिने र D2 for ever भन्नु खोजेको है, यो हरेक वर्ष त्यही डिभिडेन्ड दिने, सेम अमाउन्ट डिभिडेन्ड दिने भन्यो भने यस्तो मोडललाई चाहिँ हाम्रो 0 भन्छ। किनभने बढेकै छैन, अघिल्लो वर्ष पहिलो वर्ष 0मा जति डिभिडेन्ड दिएको थियो एक वर्षपछि त्यही दिएको छ, ग्रो गरेकै छैन। त्यसो भए यसले के भन्न खोजेको भन्दा 0 इयरबाट 1 इयर आउँदा पनि 0% इन्क्रिज, 1 इयरबाट यो 2 इयरमा आउँदा नि प्लस 0% इन्क्रिज, ग्रोथ रेट नै छैन। र इन्फाइनाइट टाइमसम्म यदि 0%ले ग्रोथ हुन्छ भने त्यस्तो मोडल हाम्रो के भन्छ, यहाँनिर जेरो ग्रोथ मोडल भन्छ। ल यहाँनिर यसले 12 रुपियाँ चाहिँ हरेक वर्ष दिँदो रहेछ। अब D0 पनि त्यही हो, D1 पनि त्यही हो, D2 पनि त्यही हो, D3 पनि त्यही हो, D4 जुन पनि अमाउन्ट सेम है। ल फरसेबल भनेको सधैँभरि सेम अमाउन्ट पेमेन्ट गर्ने। ल investor required 14% annual rate of return भनेको छ, केएस दिएको छ र हामीलाई दिएको छ ल डिभिडेन्ड, ल डिभिडेन्ड इक्वल्स टु रुपिज 12। यहाँनिर अब सधैँ वर्षको डिभिडेन्ड एउटै भयो, जे लेखे नि भयो। र हाम्रो दिएको छ रिक्वायर्ड रेट अफ, ल रिक्वायर्ड रेट अफ रिटर्न, ल रिक्वायर्ड रेट अफ return, ल required rate of return KS equals to हामीलाई दिएको छ 14%। ल हामीलाई सोधेको छ, माथि नै सोधिसकेको थियो क्वेसनले, भ्यालु अफ the stock निकाल। ल फर जेरो ग्रोथ मोडल, ल जेरो ग्रोथ मोडल कसरी थाहा भन्दा यो क्वेसनमा ग्रोथ रेट छैन, बढाएर दिएको छैन, त्यसै P0 equals to ल डी डिभाइड बाई केएस गर्ने। ल यहाँनिर डिभिडेन्ड छ हरेक वर्ष 12 र केएस कस्ट अफ क्यापिटल हैन, ल क्यापिटलाइजेसन रेट हाम्रो छ 14% र पर्सेन्ट हटाउँदा 0.14 हुन्छ। ल 12 डिभाइड बाई 0.14, ल 12 डिभाइड बाई 0.14 गर्दाखेरि यहाँनिर आयो डिभिडेन्डको भेल्यु ल 85.71, ल रुपिज 85.71। The value of the, एक लाइन चाहिँ लेख्नुपर्छ है तपाईँहरूले है। ल सिन्स, यत्तिकै नछोड्नुलाई एन्सर मात्र निकाल। Since value of the stock, value of the stock is rupees 85.71। यो थियो हामीलाई बीमा। अब यहाँनिर सीमा गङ्गा कम्पनी is expected भनेको छ। एक्सपेक्टेड भनेको फ्युचरको इन्फर्मेसन दिइरहेछ। यदि इन्फर्मेसन फ्युचरमा दिइरहेछ है, फ्युचरमा दिइरहेछ हैन, कमिङ इयर भनिरहेछ, नेक्स्ट इयर भनिरहेछ नि, त्यो चाहिँ हाम्रो D1 हो। Ganga company is expected to pay a rupees 8 per share dividend at the end of the year भनेर दिइरहेछ। ल यसले चाहिँ यो अब ए को पार्ट मैले इरेज गरेँ। ल ए को पार्ट इरेज गरेर अब यहाँनिर क्वेसनले सोधेको सी को इन्फर्मेसन राख्छु म। यहाँनिर हामीलाई हरेकमा value of the stock P0 निकाल भनेको छ। यहाँनिर दिएको अनुसार चाहिँ यसले चाहिँ 8 रुपिस दिएको छ, जुन एक्सपेक्टेड भनेको छ है। एक्सपेक्टेड भनेको फ्युचरमा लगेर बाँड्ने, यदि फ्युचरमा इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ हाम्रो D0 भनेको थियो। ल सीमा दिएको चाहिँ ल डिभिडेन्ड, ल एक्सपेक्टेड डिभिडेन्ड भन्नु अझ सहिलो हुन्छ। ल एक्सपेक्टेड डिभिडेन्ड, यसलाई हामीले D1 भनेर डिनोट गर्छ। ल expected dividend D1 equals to ल रुपिज 12, फ्युचरमा 12 रुपिज डिभिडेन्ड दिने डिक्लेयर गर्दैछ। र 8 12 होइन सरी 8, यो चाहिँ अर्को उसको थियो बीको, 8 रुपिज डिभिडेन्ड दिने। The dividend is expected to grow at a constant rate of 6% a year भनेको छ। हरेक वर्ष 6% बढाएर दिने भनेको छ। यहाँनिर ग्रोथ रेट दिएको छ। ल ग्रोथ रेट जी इक्वल्स टु, ल ग्रोथ रेट जी इक्वल्स टु दिएको छ हाम्रो 6%। र हामीलाई the required rate of return, ल required rate of return, required rate of return, ल आरआरआर अथवा यसलाई उनी लेखौँ, केएस इक्वल्स टु दिएको छ हामीलाई 14%। ल ग्रोथ रेट एउटा दिइरहेछ। यदि ग्रोथ रेट एउटा मात्र दिएको छ भने, ग्रोथ रेट एउटा मात्र दिएको छ भने हाम्रो त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल हो। त्यसै अब यहाँनिर हामीलाई हाम्रो फर्मुला P0 equals र for constant growth model, ल P0 equals to हाम्रो P0 सोधेको छ नि, एक वर्षपछिको डिभिडेन्ड राख्ने भनेको थियो, D1 KS minus growth rate. ल D1 यहीँ प्रोभाइड गरेको छ रुपिज 8 र केएस भन्दा 14% छ, 14% हटाउँदा 0.14 हुन्छ र ग्रोथ रेट छ हाम्रो 6% र पर्सेन्ट हटाउँदा 0.06 हुन्छ। ल अब 8 डिभाइड बाई ल -14 -14 ल 0.14 माइनस 0.06 गर्दा यो आयो 0.08, 0.08, 8 डिभाइड बाई 0.08 गर्दाखेरि यहाँनिर आयो डिभिडेन्ड रुपिज 100। ल P0 equals to rupees आउँदो रहेछ 100। ल since the value of stock is rupees 100। ल आज मार्केटमा यो सेयरको कारोबार कतिमा आउँदो रहेछ त भन्दा 100 रुपिसमा। अब हामीलाई यहाँ डीको बारेमा अलिकति हामीले योभन्दा अगाडिको पार्टमा पनि केही इन्फर्मेसन राखेको थियौँ, त्यसलाई थोरै हामीले फेरि रिभाइज गर्छौँ। र हाम्रो एउटा हामीले के भनेको थियो भने यहाँनिर एउटा मार्केट प्राइस दिइरहेछ है, मार्केट प्राइस दिइरहेछ भनेर एउटा हामीले नोट्स गरेको थियो। यसले फेरि मैले एकपल्ट त्यसलाई रिमाइन्ड गराएँ। यहाँनिर हामीले के लेखेको थियो भन्दा इफ ल यहाँनिर मार्केट अथवा भेल्यु भने ल मार्केट भेल्यु अथवा मार्केट प्राइस भन्ने हुन्छ। ल market price is given, market price given। ल यहाँनिर एक्सेप्ट जेरो, ल जेरो पिरियडको बाहेक है, यानि कि P0 बाहेक अरू दिएको छ भने ल यहाँनिर then that will be हामीले के भनेको थियो सुपर नर्मल ग्रोथ मोडलबाट गर्नुपर्छ भनेको थियो। भन्नुको मतलब यदि P0 बाहेक यहाँनिर P1 दिइरहेछ या हामीलाई P2 को भेल्यु दिइरहेछ या P3 को भेल्यु दिएछ या P4 को भेल्यु दिएछ अर यस्तै यस्तै गरेर P5 को कुनै पनि एउटा भेल्यु दिएको छ P0 बाहेक, यदि P0 बाहेक P1 को भेल्यु या P2 को भेल्यु या P3 को भेल्यु दिइरहेछ भने त्यसलाई पनि हामी के गर्नुपर्ने हुन्छ, सुपर नर्मल ग्रोथ मोडलबाट गर्नुपर्ने हुन्छ। र यस्तै क्वेसन दिएको छ, यसलाई मैले नोटिस लेखेँ यो 4 को लागि ताकि तपाईँलाई सजिलो होस्। ल यहाँनिर क्वेसनले के दिएको छ भने mega company common stock is expected to pay rupees 12 rupees in dividend next year भनेको छ। Next year common year expected भन्यो भने यहाँनिर फ्युचरको इन्फर्मेसन दिइरहेको छ है, फ्युचरको फर्ममा इन्फर्मेसन दिएको छ भने त्यो D1 हो भनेर भनेको थियो हामीले। ल अब डीमा, ल डीमा यहाँनिर हामीलाई दिएको छ डिभिडेन्ड, ल एक्सपेक्टेड डिभिडेन्ड, ल expected dividend D1 equals to rupees दिएको छ हामीलाई 12। र अर्को नेक्स्ट इयरमा दिएको छ and the market price is projected to be rupees 264 by year end, वर्षको अन्तिममा भनेको छ। यदि वर्षको अन्तिममा या नेक्स्ट इयर कमिङ इयर भन्यो भने एक वर्षपछिको इन्फर्मेसन दिएको, यानि कि P1 दिएको हामीलाई। ल P1 दिएको रहेछ रुपिज 264। अनि investor required rate of return 15% भनेर रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ। ल required rate of return KS equals to, ल केएस इक्वल्स टु दिएको छ हामीलाई कस्ट अफ क्यापिटल दिएको छ 15%। अब यहाँनिर हामीले एउटा फर्मुला के लेखेको थियो भन्दा एउटा टाइम लाइन पनि के बनाएको थियो भन्दा टाइम लाइन यहाँनिर टु अर मोर रेट हुन्छ भनेको थियो। जस्तो सपोज यो हाम्रो 0 इयर भयो, यो 1 इयर भयो, यो 2 इयर भयो, यो 3 इयर भयो र यो इन्फाइनाइट टाइम। सपोज यहाँनिर मैले एउटा केही सर्टन केही रेट राखेँ, ल प्लस यहाँनिर 15%ले ग्रोथ हुने, यहाँबाट यहाँ पनि 15%ले ग्रोथ हुने, ल यहाँनिर आएर हाम्रो 10%ले ग्रोथ भयो र यो 10% चाहिँ इन्फाइनाइट टाइमसम्म चाहिँ 10%ले ग्रोथ भयो भने, 10%ले ग्रोथ भयो भने यसलाई चाहिँ हामीले के भनेको थियो, टर्मिनल अथवा हाम्रो होराइजन इयर भनेको थियो, होराइजन पिरियड भनेर गरेको थियो। र यस्तो बेलामा P0 equals हामीले डिभिडेन्ड 2 इयरसम्म राख्नुपर्छ भनेको थियो। कहिले भन्दा 2 इयरसम्म। र हामीले के गर्थ्यौँ भने P0 सोध्यो भने एक वर्षको डिभिडेन्ड D1 divide by यो चाहिँ हाम्रो कन्स्ट ऊ चाहिँ यो सुपर नर्मल मेथडमा केएसको पावर 1 प्लस कहिलेसम्म डिभिडेन्ड राख्छ भन्दा सेकेन्ड इयरसम्म, ल D2 divide by 1 plus केएसको power 2, ल D2मा गइसकेपछि र यहीँ क्लोज गरेपछि प्राइस पनि P2कै राख्नुपर्छ भनेर 1 प्लस केएसको पावर 2 गर्नुपर्छ भनेर हामीले यहाँनिर भनेको थियौँ। ल यस्तो भनेको थियो। अब हामीलाई यहाँनिर क्वेसनले यदि यो क्वेसनले P2 दिएको भए, यहाँनिर P2 दिएको भए डिभिडेन्ड पनि 2 इयरसम्म राख्न पाउँछ भनेको। तर हामीलाई P1 दियो भनेको मतलब, P1 भनेको मतलब यहाँनिर के भएको, P1 क्वेसनले दिएको स्ट्रक्चर अनुसार यसले के भएको भन्दा यहाँ ल 0 यो 1 यहाँदेखि यहाँसम्म 15% दियो, त्यसपछि चाहिँ अरू वर्ष ल 2 इयर्समा के गर्यो ल यहाँबाट प्लस 10% र इन्फाइनाइट टाइमसम्म चाहिँ प्लस 10% को यहाँबाट चेन्ज भन्नु खोजेको, इयर वानबाट चेन्ज भनेको त्यो भएर P1 को भ्यालु दिएको। त्यसो भए यहाँबाट अब यसको फर्मुला के हुन्थ्यो त भन्दा पहिलो वर्षमा चेन्ज भएपछि ल हाम्रो डिभिडेन्ड पनि एक वर्ष D1 divide by 1 plus K power 1 र यहाँनिर पहिलो वर्षमै यहाँनिर कन्स्ट्यान्ट ग्रोथ मोडल भएको छ होइन, अथवा हाम्रो यहाँनिर के भएको छ टर्मिनल भएको छ, त्यही भएर हामीले यहाँ D1सम्मको डिभिडेन्ड राख्छ भने P पनि के राख्थ्यो P1सम्म राख्थ्यो, 1 प्लस केएसको पावर 1 गर्नु पर्थ्यो। हो यहाँबाट गर भनेको P1 भने यो भेल्यु दिइरहेछ भनेको P1 दिइरहेछ नि डिभिडेन्ड पनि 1 इयरसम्म राख, P2 दिएको छ भने डिभिडेन्ड पनि 2 इयरसम्म राख, P5 दिएको छ भने डिभिडेन्ड पनि P5सम्मको गर भन्न खोजेको। यसमा नझुक्किने होला। यो भनेको के रहेछ भन्दाखेरि यसरी यदि त्यहाँनिर हामीलाई मार्केट प्राइस दिइरहेछ या सेलिङ प्राइस दिइरहेछ, त्यो सेलिङ प्राइस P0 बाहेक अरू इयरको दियो भने त्यो पनि हाम्रो के हो सुपर नर्मल ग्रोथ मोडल हो है। त्यसो भए हामीलाई P1 दिएको छ भने P1 दिएको छ भने के बुझ्नु पर्यो भन्दा पहिलो वर्षमै चेन्ज भएको रहेछ। त्यसो भए यहाँनिर यो पनि हाम्रो के हो नि for super normal growth model. अब त्यसो भए यहाँनिर हामीलाई दिएको छ P1 एक वर्षपछिको है। अब यहाँनिर P1 दिए पनि P2 दिए पनि P3 दिए पनि हामीले निकाल्ने चाहिँ P0 value of the stock आजको भेल्यु निकाल्ने हो। त्यसो भए P0 equals to ल एक वर्षपछिको डिभिडेन्ड राख्ने D1 1 plus केएसको पावर 1। हामीलाई P2 भएको भए डिभिडेन्ड पनि 2 इयर्सको राख्न पाउँथ्यो, P3 भएको भए डिभिडेन्ड पनि 3 वर्षसम्म। P1 आउनुको मतलब 1 इयरबाट कन्स्ट्यान्ट ग्रोथ मोडल सधैँभरि इन्फाइनाइट टाइमसम्म एउटै रेटले चेन्ज भएको भन्न खोजेको। त्यसो भए यहाँनिर अब हामीले एक वर्षभन्दा बढी जान पाएन, त्यसो P1 divide by 1 plus केएसको power 1 गर्छौँ। ल अब D1 क्वेसनले आफै दिएको छ 12, 1 प्लस केएस पनि दिइसकेको छ, केएस 15% पर्सेन्ट हटाउँदा यो भयो ल पावर 1 प्लस P1 क्वेसनले आफै दिइसक्यो 264 divide by 1 plus KS, यहाँनिर केएस छ 15, यो पनि 1। ल यहाँनिर कति भयो अब हामी क्यालकुलेट गरिदिन्छौँ 1.15, 12 डिभाइड बाई 1.15 गर्दाखेरि यो आयो 10.4348 प्लस 264 डिभाइड बाई 1.15 हुन्छ यो स्क्वायर गर्दाखेरि यो आयो हाम्रो प्लस 229.5625652। ल आज बोन्डको भ्यालु कति रहेछ प्लस 10.4348 गर्दाखेरि यहाँनिर आयो बोन्डको भ्यालु रुपिज 240। ल 240 चाहिँ आजको हाम्रो भ्यालु रहेछ। त्यसो अब हामीले the value of the bond today is rupees 240 भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ है त।